नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। बाँसुरी सिक्न जति पनि इच्छुक हुनुहुन्छ तर यहाँहरू विविध कारणले सिक्न पाइराख्नु भएको छैन, गुरुसँगै गएर क्लास लिएर त्यसरी सिक्न पाउनु भएको छैन, तर बाँसुरी सिक्ने इच्छा छ भने यहाँहरूको लागि मैले आजदेखि यो चाहिँ फ्लुटको लेसनहरूमा प्रोभाइड गर्दैछु। आज पहिलो दिनको लेसन हो यो र अत्यन्तै बिगिनर्सहरूको लागि, जसलाई बाँसुरी बजाएको एकदमै मनपर्छ, बाँसुरी बजाउन मन लाग्छ तर बजाउन कति पनि आउँदैन भने तपाईँ कति पनि टेन्सन नगर्नुहोस्। तपाईँ अब 2-3 हप्तामै आफूलाई मनपर्ने नर्मल गीतहरू बजाउन सक्ने हुनुहुन्छ। त्यसरी प्रोफेसनल्ली बजाउनलाई त लामो समय साधना गर्नुपर्छ, तर तपाईँलाई मनपर्ने गीतहरू सामान्यतया आफ्नो आनन्दको लागि बजाउन सक्ने चाहिँ तपाईँ 2-3 हप्तामै हुनुहुन्छ। र आज यो पहिलो लेसन हो। पहिलो लेसनमा तपाईहरुलाई मैले बाँसुरीको इन्ट्रोडक्सन, बाँसुरीलाई कसरी होल्ड गर्ने अनि कसरी फुक्ने यही विषयमा तपाईलाई जानकारी दिनेछु। सबैभन्दा पहिला चाहिँ तपाईसँग बाँसुरी राम्रो ब्रान्डको ब्रान्डेड बाँसुरी नै लिनुहोला। जस्तो मसँग बुद्ध लामा दाईको बाँसुरी छ, ब्रान्डेड बाँसुरी लिनुहोला, जसको यो प्वाल हेरेर पनि हामीले छुटाउन सकिन्छ स्केलमा छ कि छैन भन्ने। नर्मल्ली ब्रान्डेड बाँसुरीको चाहिँ स्केलमा रहेको बाँसुरीको चाहिँ यो निदेखि सासम्मको ग्याप चाहिँ कम हुन्छ, यस्तै धदेखि निसम्मको ग्याप अलि बढी हुन्छ, यसरी बनाएको हुन्छ। यति हेर्दैमा यो पूर्णतया त्यो बाँसुरी सही छ भन्न त सकिँदैन, तर पनि नर्मल्ली बजारमा 25-30 रुपियाँमा पाउने बाँसुरीहरू लिएर त्यसमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई प्रभावकारी हुँदैन, त्यो चाहिँ स्केलमा हुँदैन। त्यसैले ब्रान्डेड बाँसुरीहरू लिनुहोला। र आज मसँग जी स्केलको बाँसुरी छ। जी स्केलको बाँसुरी किनभने तपाईँलाई बेस बजाउन पनि यसले कभर गर्छ र सानो बाँसुरी बजाउन पनि तपाईँलाई चाहिँ सजिलो होस् भन्नको लागि अहिले चाहिँ जी स्केलको बाँसुरी आज तपाईँलाई मैले इन्ट्रोडक्सन र होल्डिङ गर्ने तरिका, फुक्ने कसरी, बजाउने कसरी भनेर अत्यन्तै यो बिगिनर्सहरूको लागि यो लेसन मैले बनाएको छु। र सबैभन्दा पहिला त बाँसुरीलाई हामीले कसरी होल्ड गर्ने भन्ने विषयमा चाहिँ ध्यान दिनुहोला। बाँसुरीलाई यदि हामीले सुरुमै होल्ड गर्ने बेलामै रङ तरिकाले होल्ड गरियो, रङ तरिकाले प्ले गर्दै गइयो भने चाहिँ पछि जान्ने सिक्ने भइसकेपछि फेरि त्यो चेन्ज गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले सुरुबाट नै तपाईँको स्टार्टिङ पोइन्टबाट नै तपाईँ सही तरिकाले जानुभयो भने तपाईँको लेसन, तपाईँको सिकाइ एकदमै प्रभावकारी हुँदै जान्छ र तपाईँ राम्रो फ्लुट प्लेयर हुन सक्नुहुन्छ पछि। अब आज तपाईँलाई म के सिकाउँछु भनेदेखि सबैभन्दा पहिला बाँसुरीलाई होल्ड गर्ने कसरी। बाँसुरीको यो 6वटा प्वाल हुन्छ। 6वटा प्वालमा हामीले दाहिने हातको 3टा औँला, यो 3वटा औँला र देब्रे हातको यो 3वटा औँला, यो औँलाको हामीले प्रयोग गर्छौँ। थम्बले पछाडिबाट ब्याक सपोर्ट हुन्छ, यसरी यो औँलाले हामीले प्रयोग गर्दैनौँ, यो औँला पनि प्रयोग गर्दैनौँ नर्मली बाँसुरीमा। र अब सबैभन्दा पहिला बेस बाँसुरी, यो अलिकता मोटो बाँसुरी भएको हुनाले तपाईँले बेस बाँसुरीलाई समात्दा होल्ड गर्दा चाहिँ कसरी गर्ने त भन्ने कुरामा ध्यान दिनु होला। सानो बाँसुरीको लागि होल्ड कसरी गर्ने भन्ने विषयमा चाहिँ म अरू लेसनहरूमा बताउने छु, तर यो आज चाहिँ यो मसँग बेस बाँसुरी भएको हुनाले बेस बाँसुरीलाई कसरी होल्ड गर्ने भन्ने विषयमा अन्तिमसम्म भिडियो हेर्नुहोला। र आजको लेसन तपाईँ पहिलो दिन, आज पहिलो दिन नै बाँसुरी सिक्दै हुनुहुन्छ, पहिलो दिन नै बाँसुरी छुँदै हुनुहुन्छ भने तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ एकदमै छिटो अब बाँसुरी बजाउन सिक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले होल्ड गर्ने तरिकामा बाँसुरीको माथिको 3टा प्वालमा तपाईँले यता, म चाहिँ यता लेफ्टतिर होल्ड गर्छु, कतिपयले यसरी राइटतिर होल्ड गर्नुहुन्छ, जता होल्ड गर्दा पनि फरक पर्दैन। अब तपाईँले औँलाको भाग, यो औँला छ, औँलाको भागको यो 3वटा पार्टिसन छ, यसको यो बिचको भाग र यो यसको पनि बिचको भाग, यसले चाहिँ यहाँनिर छोप्नु होला बेस बाँसुरीमा, विशेष गरेर सानो बाँसुरीमा त सम्भव नहोला, धेरै सानो बाँसुरीमा यसरी होल्ड गर्नुहोस्। अनि यो औँलाको चाहिँ यो भागले, यो पोइन्ट जुन छ यो माथिको भागले, यो 3टा पोइन्ट मध्येको सबैभन्दा टपको भागले चाहिँ यहाँनिर होल्ड गर्नु होला। तपाईँले अब यसरी भयो, यो भयो अनि यसरी भयो। औँलाको पोजिसन एकदमै यस्तो सिधा हुँदैन, औँलाको पोजिसन अलिकता यस्तो अलिकता कर्भ सेपमा हुन्छ हैन, यसरी होल्ड गर्नु होला। अनि अब ब्याकको कुरा आयो, अब थम्बको कुरा आयो। थम्बलाई चाहिँ तपाईँले कसो गर्नु होला भने यसरी यहाँ ब्याक सपोर्ट दिनु होला है त, ब्याक सपोर्ट यसरी दिनु होला थम्बलाई। र तपाईँको माथिको यसरी भयो, तलको पनि तपाईँ यसरी राख्नुहोस्, यो औँलालाई यसरी राख्नुहोस् र यो औँलाको टुप्पाको भागले यो गर्नुहोस्। अनि तल बुढी औँलाको भागलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ, यसरी।
र तपाईँको अब बल्ल होल्डिङ तपाईँको सही भयो भनेपछि तपाईँलाई बजाउन पनि कम्फर्टेबल हुन्छ, समात्न पनि इजी हुन्छ, इजी फिल हुन्छ। यदि तपाईँले यसरी टुप्पाको भागले समात्नु भएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो, यसरी एकदमै गाह्रो हुन्थ्यो बजाउन। त्यो भएको हुनाले सबैभन्दा पहिला होल्डिङ टेक्निक चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण छ। यसरी तपाईँले होल्ड गर्नुहोस्, यसरी होल्ड गर्नुहोस्, माथि बुढी औँलाको भागलाई यसरी सपोर्टमा राख्नुहोस्। अनि तपाईँ ओठमा राखिसकेपछि अब तपाईँको पोजिसन कस्तो हुने भने तपाईँ रियाज गर्दै हुनुहुन्छ, तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब सामान्य अवस्थामा भन्दा तपाईँ चाहिँ विशेष गरेर साधना गर्ने बेलामा यसरी ढाडलाई सिधा गरेर, टाउको सिधा गरेर यसरी बस्नुहोला। र यो राखेपछि अनि ओठमा यसरी टाउको सकेसम्म यसरी मोड्ने, यसरी मोड्ने यो नगर्नुहोला। अनि यो हात छ, हातलाई पनि यस्तो गराएर नराख्नुहोला, हातलाई यसरी सिधा, यसरी सिधा पोजिसनमा होस्। तपाईँ नर्मल्ली एकदम तपाईँलाई इजी फिल होस्, यसलाई समातेर बजाउँदा, बाँसुरीलाई बजाउँदा तपाईँलाई एकदमै इजी फिल होस्, त्यसको लागि यसरी सिधा बस्नुहोला, ढाड सिधा गर्नुहोला, हातलाई पनि एकदम लुज छोड्नुहोला, हातलाई पनि कम्फर्टेबल तरिकाले समातेपछि अनि यसरी तपाईँले अब फुक्नुहोस्। फुक्दा नर्मल्ली कस्तो हुन्छ भने यसरी बेसरी फुक्यो भने पनि आवाज राम्रो आउँदैन, धेरै सानो फुक्यो भने पनि बज्दैन। तपाईँले सुरुमै फुक्दा बित्तिकै आवाज आउनै पर्छ भन्ने छैन। तपाईँ पहिलोचोटि बाँसुरी छुँदै हुनुहुन्छ भने तुरुन्तै आवाज निकाल्न पनि गाह्रो हुन्छ। आवाज किन पनि निस्किँदैन भने यदि यो तपाईँले यो पुवाल च्याप्ने बेलामा प्रपरली तपाईँको पुवाल क्लोज यो चाहिँ बन्द भएको छैन, कतैबाट हावा लिकेज भएको छ भने चाहिँ तपाईँको आवाज आउँदैन, आवाज सुवा मात्र यस्तो आउँछ। जस्तै कि मैले अलिकति लिकेज गरेर तपाईँलाई सुनाउँछु, अलिकता हावा लिकेज, यो हावा औँलाबाट हावा लिकेज गराएर मैले फुक्छु, मैले नर्मल्ली फुक्दा पनि यो बज्दैन, यसरी आवाज आउँदैन। त्यो भएको हुनाले सबैभन्दा तपाईँले पहिला प्रपरली यो चाहिँ पुवाल ढाकिएको हुनुपर्छ, एकदमै राम्रोसँग पुवाल ढाकियो भने चाहिँ बल्ल बाँसुरीको साउन्ड आउँछ। सो नर्मल्ली फुक्नुहोस् तपाईँले, नर्मल्ली यसरी आउँछ। होल्डिङ गर्ने तरिका पनि भयो। अब फुक्ने तरिकामा चाहिँ नर्मल्ली यो ओठको बिच भागमा राख्दा पनि हुन्छ र मोटो बाँसुरी चाहिँ अलिकति यता अलिक छेउतिर राख्दा पनि हुन्छ, नत्र बिचमै राख्दा पनि फरक पर्दैन। यसरी राखेर तपाईँले नर्मल्ली फुक्नुहोस्, सुस्त फुक्नुहोस्, आनन्दले फुक्नुहोस्, आवाज आउँछ। हावा औँलाबाट हावा लिकेज भएन भने चाहिँ तपाईँको आवाज अवश्य आउँछ, तपाईँले बजाएको आवाज अवश्य आउँछ। र यसरी तपाईँको आज तपाईँलाई होल्डिङ गर्ने तरिका, फुक्ने तरिका को बारेमा तपाईँलाई मैले बताएँ। यदि तपाईँसँग यो जी स्केलको बाँसुरी छैन भने जी स्केलको बाँसुरी ल्याउनु होला। बाँसुरी चाहिँ राम्रो ल्याउनु होला। यदि बाँसुरी सुरमा छैन, ब्रान्डेड बाँसुरी छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएर राम्रो बाँसुरी चुज गर्नुहोला र यसरी तपाईँ प्ले गर्न सक्नुहुन्छ। अब मैले अर्को लेसनमा चाहिँ सारेगम कसरी गर्ने, सारेगम पदानिसा भनेको के हो, कसरी गर्ने, बजाउने कसरी, बाँसुरीलाई सुरमा कसरी बजाउने भन्ने विषयमा तपाईँलाई मैले बताउनेछु। आजको भिडियो अलि लामो पनि भयो क्या, यो गर्नुहोला। र मैले सानो लास्टमा अलिकति सानो धुन पनि यहाँहरूलाई सुनाउँछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो अथवा नराम्रो लाग्यो भने पनि तपाईँले सल्लाह सुझाव तल कमेन्ट बक्समा गर्नुहोला। र मेरो नेक्स्ट भिडियो छिट्टै आउनेछ, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला, जसले गर्दा तपाईँलाई मेरो नेक्स्ट भिडियोहरू चाहिँ तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँलाई नेक्स्ट भिडियो पनि तपाईँले पाउनुहुनेछ तुरुन्तै। र यो छिट्टै नै अपलोड गर्नेछु, किनभने आज तपाईँले बाँसुरी होल्ड गर्ने कसरी, बाँसुरी फुक्ने कसरी यो तपाईँले जानिसक्नु भएको छ। आशा छ अब नेक्स्ट भिडियोमा मैले अझै आजभन्दा अझै बेटर तरिकाले तपाईँलाई सिकाउने कोसिस गर्नेछु। धन्यवाद। Thank you so much.